नमस्कार साथीहरू, हाम्रो च्यानलमा स्वागत छ, जहाँ हामी तपाईलाई संसारका सबैभन्दा रोचक र अचम्मका तथ्यहरू बताउँछौं। आज हामी एउटा यस्तो देशको बारेमा कुरा गर्नेछौं जुन आफ्नो सुन्दर दृश्यका लागि मात्र होइन हो। आज हामी कुरा गर्न जाँदैछौं फिलिपिन्सको बारेमा र तपाईलाई यसको बारेमा केही चकित पार्ने तथ्यहरू बताउनुहोस् जुन तपाईले पहिले कहिल्यै सुन्नु भएको छैन। त्यसो भए यदि तपाई पनि फिलिपिन्स भ्रमण गर्ने योजनामा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सदस्यता लिन नबिर्सनुहोस्। फिलिपिन्समा जम्मा 7641 टापुहरू छन्। यो संख्या यति ठूलो छ कि यदि तपाईले प्रत्येक टापुमा एक दिन मात्र बिताउनुभयो भने यो तपाईले पुरै वर्ष बिताउनु भन्दा कम हुनेछ। र के तपाईलाई थाहा छ यी टापुहरू विभाजित छन् दुई मुख्य समूहहरूमा, लुजोन र विसायस। के तपाईलाई थाहा छ कि फिलिपिन्समा संसारको सबैभन्दा लामो भूमिगत नदी छ? हो, तपाईले सही सुन्नुभयो। यो नदी पोर्टो प्रिन्सेसा भूमिगत नदी हो जुन 8 किलोमिटर लामो छ। यो नदीलाई युनेस्कोले विश्व सम्पदा स्थलको रूपमा पनि मान्यता दिएको छ र यहाँका गुफाहरू पनि धेरै अचम्मका छन्। फिलिपिन्समा 52 सक्रिय ज्वालामुखीहरू छन्। यी ज्वालामुखीहरूले फिलिपिन्सलाई रिङ अफ फायरको भाग बनाउँदछ। यसको मतलब यदि तपाई यहाँ यात्रा गर्न जाँदै हुनुहुन्छ भने तपाईले हिउँले पहाडहरूको सट्टा ज्वालामुखीहरू सामना गर्न सक्नुहुन्छ। फिलिपिन्समा अर्को रोचक कुरा छ जिपनी। यो यातायातको साधन मात्र होइन, कला पनि हो। अमेरिकाले दिएको पुरानो सैन्य जीपबाट जिपनीको उत्पत्ति भएको हो। अहिले यी रंगीन र सजिएकाले फिलिपिन्सको सडकमा गाडी चलाउँदा अनौठो अनुभव बनाउँछ। के तपाईले कहिल्यै तालभित्र ज्वालामुखी रहेको सुन्नु भएको छ? यदि छैन भने फिलिपिन्सको ताल ज्वालामुखीले त्यस्तै गरिरहेको छ। यो संसारको एकमात्र ज्वालामुखी हो जुन तालभित्र अवस्थित छ र यसको सुन्दरता देखेपछि तपाई पनि छक्क पर्नुहुनेछ। फिलिपिन्सको संस्कृति अत्यन्त विविध छ। यहाँ 300 भन्दा बढी जातीय समूहहरू छन्। प्रत्येकको आफ्नै भाषा, कपडा र परम्पराहरू छन्। तपाईले यहाँ एसियाई, युरोपेली र अमेरिकी संस्कृतिहरूको अद्भुत मिश्रण पाउनुहुनेछ। विश्वको सबैभन्दा सानो स्तनधारी जीव फिलिपिन्समा पाइन्छ। यो टार्सियर हो। यो जीव यति सानो छ कि यो केवल 3 इन्च लामो छ। तिनीहरूको आँखा पनि धेरै ठूला छन् जुन तिनीहरूको अनुहारको आकारभन्दा ठूलो छ। फिलिपिन्सका समुद्र तटहरू स्वर्गभन्दा कम छैनन्। यहाँ तपाईले बोराके, पलावान र सियारगाउँ जस्ता सुन्दर समुद्र तटहरू भेट्टाउनुहुनेछ, जहाँ तपाई निलो पानी र सेतो बालुवाले मन्त्रमुग्ध हुनुहुनेछ। यदि तपाई समुद्र प्रेमी हुनुहुन्छ भने यी ठाउँहरू यो तपाईको लागि स्वर्ग जस्तै छ। त्यसो भए साथीहरू, यी केही चकित पार्ने तथ्यहरू थिए जसले फिलिपिन्सलाई विशेष र फरक ठाउँ बनाएको छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र सदस्यता लिनुहोस् र यदि तपाईसँग पनि अन्य रोचक तथ्यहरू छन् भने हामीलाई थाहा दिनुहोस्। टिप्पणीहरू। अर्को भिडियोमा भेटौला, तबसम्म ख्याल राख्नुहोस् र यात्रा गरिरहनुहोस्। धन्यवाद। नमस्कार साथीहरू, हाम्रो च्यानलमा स्वागत छ, जहाँ हामी तपाईलाई संसारका सबैभन्दा रोचक र अचम्मका तथ्यहरू बताउँछौं। आज हामी एउटा यस्तो देशको बारेमा कुरा गर्नेछौं जुन आफ्नो सुन्दर दृश्यका लागि मात्र होइन हो। आज हामी कुरा गर्न जाँदैछौं फिलिपिन्सको बारेमा र तपाईलाई यसको बारेमा केही चकित पार्ने तथ्यहरू बताउनुहोस् जुन तपाईले पहिले कहिल्यै सुन्नु भएको छैन। त्यसो भए यदि तपाई पनि फिलिपिन्स भ्रमण गर्ने योजनामा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सदस्यता लिन नबिर्सनुहोस्। फिलिपिन्समा जम्मा 7641 टापुहरू छन्। यो संख्या यति ठूलो छ कि यदि तपाईले प्रत्येक टापुमा एक दिन मात्र बिताउनुभयो भने यो तपाईले पुरै वर्ष बिताउनु भन्दा कम हुनेछ। र के तपाईलाई थाहा छ यी टापुहरू विभाजित छन् दुई मुख्य समूहहरूमा, लुजोन र विसायस। के तपाईलाई थाहा छ कि फिलिपिन्समा संसारको सबैभन्दा लामो भूमिगत नदी छ? हो, तपाईले सही सुन्नुभयो। यो नदी पोर्टो प्रिन्सेसा भूमिगत नदी हो जुन 8 किलोमिटर लामो छ। यो नदीलाई युनेस्कोले विश्व सम्पदा स्थलको रूपमा पनि मान्यता दिएको छ र यहाँका गुफाहरू पनि धेरै अचम्मका छन्। फिलिपिन्समा 52 सक्रिय ज्वालामुखीहरू छन्। यी ज्वालामुखीहरूले फिलिपिन्सलाई रिङ अफ फायरको भाग बनाउँदछ। यसको मतलब यदि तपाई यहाँ यात्रा गर्न जाँदै हुनुहुन्छ भने तपाईले हिउँले पहाडहरूको सट्टा ज्वालामुखीहरू सामना गर्न सक्नुहुन्छ। फिलिपिन्समा अर्को रोचक कुरा छ जिपनी। यो यातायातको साधन मात्र होइन, कला पनि हो। अमेरिकाले दिएको पुरानो सैन्य जीपबाट जिपनीको उत्पत्ति भएको हो। अहिले यी रंगीन र सजिएकाले फिलिपिन्सको सडकमा गाडी चलाउँदा अनौठो अनुभव बनाउँछ। के तपाईले कहिल्यै तालभित्र ज्वालामुखी रहेको सुन्नु भएको छ? यदि छैन भने फिलिपिन्सको ताल ज्वालामुखीले त्यस्तै गरिरहेको छ। यो संसारको एकमात्र ज्वालामुखी हो जुन तालभित्र अवस्थित छ र यसको सुन्दरता देखेपछि तपाई पनि छक्क पर्नुहुनेछ।
फिलिपिन्सको संस्कृति अत्यन्त विविध छ। यहाँ 300 भन्दा बढी जातीय समूहहरू छन्। प्रत्येकको आफ्नै भाषा, कपडा र परम्पराहरू छन्। तपाईले यहाँ एसियाई, युरोपेली र अमेरिकी संस्कृतिहरूको अद्भुत मिश्रण पाउनुहुनेछ। विश्वको सबैभन्दा सानो स्तनधारी जीव फिलिपिन्समा पाइन्छ। यो टार्सियर हो। यो जीव यति सानो छ कि यो केवल 3 इन्च लामो छ। तिनीहरूको आँखा पनि धेरै ठूला छन्, जुन तिनीहरूको अनुहारको आकार भन्दा ठूलो छ। फिलिपिन्सका समुद्र तटहरू स्वर्गभन्दा कम छैनन्। यहाँ तपाईले बोराके, पलावान र सियारगाउँ जस्ता सुन्दर समुद्र तटहरू भेट्टाउनुहुनेछ, जहाँ तपाई निलो पानी र सेतो बालुवाले मन्त्रमुग्ध हुनुहुनेछ। यदि तपाई समुद्र प्रेमी हुनुहुन्छ भने यी ठाउँहरू यो तपाईको लागि स्वर्ग जस्तै छ। त्यसो भए साथीहरू, यी केही चकित पार्ने तथ्यहरू थिए जसले फिलिपिन्सलाई विशेष र फरक ठाउँ बनाएको छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र सदस्यता लिनुहोस् र यदि तपाईसँग पनि अन्य रोचक तथ्यहरू छन् भने हामीलाई थाहा दिनुहोस्।